खानु मनपर्छ आलुको परौठा, मौसम पनि त्यस्तै छ, तर मन त पर्छ, दस थरी बनाइरहन झ्याउ लाग्छ, अल्छी लाग्छ भने हैन। सबभन्दा सजिलो तरिका सरर यहाँ पुगाउने। ए हाय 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 हाय, खै किन ढालेको, ढल्यो त हाम्रो आटाको परौठा। यो भयो आटा। अनि अब रोटी खानु मनपर्छ हैन, खाना चाहिँ मनपर्छ, अब एकदमै अल्छी लाग्छ दस थरी हालेर बनाइरहन। अब यो छुट्टै मुछ, छुट्टै बेल, छुट्टै गर, त्योभन्दा सबभन्दा सजिलो भनेको यही हो। टक्क आलु यसमा हालिदिने, यस्तो गरेर सँगसँगै हुन्छ परौठा। यो आलु यसरी लियो साथीहरू, यतिको भइसकेपछि अब यसमा यसरी थोरै आटा हाल्ने। आटा हाल्दा त मेरो हातमा यो न्यु आएको आटा रहेछ कि के हो थाहा छैन, भयो। आमालाई 220 लियो रे। 66 को आटाको रोटी खान बानी लागेको, यस्तो महँगो पच्ने हो कि नपच्ने हो, तै पनि ट्राई गर्न लागिरहेको छ। अलिकति हाल त, खाना त खाएको त्यस्तो मिक्स गरेर खाएको थियो नि त 66 र योवाला। अब बाँकी साथीहरू म यो गरिसकेपछि रेडी भएपछि बनाएर देखाउँछु ल। यो चाहिँ अलरेडी रेडी भइसकेको, यो चाहिँ हुँदैछ। यसको माथि चाहिँ मैले घिउ हालेँ हो, यस्तो हुन्छ घिउ नहाले सायद चाहिँ। अनि यसो घिउ हालेर यसरी बनाइसकेपछि चाहिँ धेरै नै हाल्नु परेन, यति जति घिउ हालिदिने, सर दलिदिने। यस्तो दामी हुन्छ, खाँदा पनि एकदम मिठो हैन। तर तरकारीसँग खाने हो भने चाहिँ नुन नहाल्नु हैन, विदाउट तरकारीसँग खाने हो भने चाहिँ नुन हालेर चाहिँ बनाउनु पर्छ है, अनि मात्रै टेस्टी हुन्छ। किनकि अब मलाई त तरकारी बनाउन झ्याउ लाग्छ, हेर्नु स्वादे जिब्रो अल्छी तिख्री भन्थ्यो, तिख्रे के भन्छ त्यस्तो हो। अब मलाई त्यति साह्रो गोलो पनि बेल्न आउँदैन। ए रोटी चाहिँ एकदम नरम हुन्छ है, हेर्नु है एकदम नरम छ, खाँदा पनि एकदम टेस्टी हुन्छ। ट्राई गर्नु, कसै राम्रो लाग्यो भने भन्नुहोस्। यो हो मेरो चाहिँ खाने रेसिपी। दस थरी बनाइरहन नि परेन, कुरकुरे पनि भयो, टेस्टी पनि भयो। हेर्नु न यहाँ कस्तो दामी भइरहेछ।